तपाईले कहिले विचार गर्नुभएको छ कति जनावर मानिसको खानाको लागि आफ्नो जीवन दिन्छन्? मानिसले आफ्नो खानाको लागि वा सोखको लागि एक वर्षमा 72 बिलियन जनावर खाने गर्दछन्, जबकि मानिसको जनसङ्ख्या 7 बिलियन छ। एक दिनमा 200 मिलियन जनावर मारिने गर्दछन् भने जल र जमिनमा बस्ने गरी 3 बिलियन जीव जन्तु मारिने गर्दछन्। कमन सेन्स लगाएर हेर्ने हो भने म्याक्सिमम जीवाणु अर्थात् भाइरस जनावरमा पाइने गर्दछ। भनौँ धेरै जसो जीवाणुको घर जनावरको शरीर हो। जब हामी उसको घर नै दिन प्रतिदिन भत्काइदिन्छौँ भने उसको वासस्थान मानिसको शरीर नै हुने गर्दछ, किनकि मानिस सर्वत्र छरिएका छन्। मानिसको शरीरमा पनि धेरै थरीका जीवाणु हुने गर्दछ, जुन जीवाणुलाई हाम्रो शरीरले सजिलै कन्ट्रोल गर्न सक्दछ। जुन जीव जन्तुमा त्यस कोरोना भाइरस थियो, त्यस भाइरससँग लड्न सक्ने त्यसको शरीरको सिस्टम थियो, भनौँ क्षमता थियो। जब यो भाइरसले मानिसलाई सङ्क्रमण गर्यो, हाम्रो शरीरको लागि यो भाइरस बिल्कुलै नयाँ भइदियो। त्यस जीवाणुसँग लड्ने हाम्रो शरीरमा त्यस सिस्टमको विकास नै भएको थिएन, भनौँ विकासै भएको छैन। तपाईँ आफै विचार गर्नुहोस्, मानिसले आफ्नो सन्तुष्टिको लागि कतिसम्म गिरे, वन जङ्गल तहस नहस गरे, जङ्गली जनावरको वासस्थान उखाले, आफ्नो भौतिक सुख सुविधाको लागि ठुला ठुला कल कारखाना खोले, पर्यावरण नै तहस नहस गरे। गरे भन्न पनि अरूलाई दोष नदिउँ, गऱ्यौँ भनौँ। पैसालाई नै हामीले भगवान बनायौँ, पैसाभन्दा माथि अरू केही पनि छैन। त्यही पैसाको लागि आफ्ना आफन्तसँग झगडा गऱ्यौँ, दाजुभाइ बाउ छोरा काटाकाट गऱ्यौँ, आफ्नो क्षणिक सन्तुष्टिको लागि चाहिने नचाहिने वस्तुको आविष्कार गऱ्यौँ, ती आविष्कार गर्ने नै भगवान हुन् भन्यौँ। परमाणु बम, हात हतियार, गोला बारुदको आविष्कार गर्ने, प्रयोग गर्ने गरेर पृथ्वी नै तहस नहस गर्ने प्रयास गऱ्यौँ। हामीले जमिनको मात्र प्रदूषण गरेनौँ, समुद्रको पनि प्रदूषण गऱ्यौँ, समुद्रको पानीलाई विषादीयुक्त बनायौँ। मानिसले स्वर्गको खोजी गर्न थाले, मङ्गल ग्रहमा जीवन खोज्न थाले, तर जुन स्वर्ग थियो त्यसले तहस नहस गरे, भनौँ नर्क बनाए। विज्ञानले मानिसको आयु विभिन्न औषधिको प्रयोगले लम्ब्याइदियो, तर जुन अनुपातमा जन्म घट्नु पर्ने थियो त्यो भएन। आफ्नो धर्मको, जातको, देशको जनसङ्ख्या बढाउने क्रममा पृथ्वी नै ध्वस्त पारिदिए। हामीले नियमित रूपमा केमिकलको प्रयोग गर्दछौँ, विषादयुक्त खाद्यान्नको प्रयोग गर्दछौँ, आरामदायी जीवनयापनको चाहना राख्दछौँ। हामी शारीरिक रूपमा कुनै पनि काम गर्न चाहँदैनौँ। तपाईँले याद गर्नुभएको छ, जति हाम्रो बुवा या हजुरबा तन्दुरुस्त वा शारीरिक रूपमा बलियो हुनुहुन्थ्यो त्यति हामी छैनौँ र हाम्रो सन्तान हामीभन्दा धेरै कमजोर उत्पन्न हुन्छन्। यो एक अपराध हो, हामीभन्दा कमजोर सन्तान हामीले जन्म दिनु। यसबाट सजिलै अनुमान लगाउन सकिन्छ कि यो त मात्र सुरुवात हो। यही अनुसार हामी बढ्दै गयौँ र विकास र व्यक्तिगत सन्तुष्टिको पछाडि लाग्दै गयौँ भने योभन्दा पनि भयानक स्थिति आउन सक्दछ, जुन मानिसको कन्ट्रोलमा हुँदैन। जब हामी जनसङ्ख्या नियन्त्रणतिर लाग्दैनौँ, यो प्रकृतिले क्रूर तरिकाबाट गर्दछ, जुन भयानक हुन्छ। यो भिडियो आफ्नो साथी र आफन्तलाई सेयर गर्नुहोस् र भन्नुहोस् स्वस्थकर जीवनयापन गर्न जरुरी छ। कृपया सरकारले जुन लकडाउन व्यवस्था गरेको छ यसको सबैले पालना गर्नुहोस्, किनकि अहिलेको उपचार नै यही हो। कोरोना कुनै मजाक होइन। धन्यवाद।
यस्तै नयाँ नयाँ भिडियोको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।